राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, आजको बीच टकको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो अतिथिलाई निम्त्याएका छौँ जो नेपालमा अहिले पछिल्लो समय खड्किएको एउटा विषय जो छ, चाहे अध्ययनको लागि होस्, उच्च शिक्षा अध्ययनको लागि अथवा नेपालमा कुनै व्यापार व्यवसायमा प्रत्यक्ष रूपमा संलग्न रहेर यो देशमा नै उज्जवल भविष्य खोज्ने सन्दर्भ किन नहोस्, युवाहरू उज्जवल भविष्य खोज्ने नाममा विदेश गइराखेको हामीले देख्न सकिन्छ। नेपालमा विविध कारणले राजनीतिक अस्थिरता एउटा पाटो छ। हाम्रो देश आफैमा अविकसित र राजनीतिक नेतृत्वबाट देशलाई समृद्ध मुलुक बनाउने, समुन्नत मुलुक बनाउने, छोटो समयमा आम नागरिकले चाहेको अवस्था परिवर्तन गर्न सक्ने खालको मुलुक बनाउने भनेर त्यो खालको नारा दिइराख्छन्, तर त्यस्तो हुन सकेको पनि छैन। यो एउटा मुख्य कारण हुन सक्छ। अर्को कुरा चाहिँ अहिले आम सूचना सञ्चार अहिलेको आइटीको दुनियाँले गर्दाखेरि एउटा स्मार्टफोनमा आम युवाको हातमा विश्व छ र त्यो हातमा रहेको विश्वलाई नजिकबाट हेर्दाखेरि नेपालमा भन्दा छोटो समयमा विदेशमा एउटा राम्रो खालको भविष्य बनाउन सकिन्छ भन्ने जमात त्यो पनि देखिन्छ र विदेश जाने लहर छ। के नेपालमा काम गर्नको लागि सम्भावना नभएकै हो त? के यो अस्थिरताका बीच युवाहरूले सम्भावना खोज्ने अथवा सम्भावनाबाट भाग्ने? नेपालमा कस्ता खालका अवसरहरू छन्? नेपाल साँच्चीकै भन्ने हो भने जलस्रोतको हिसाबले असाध्यै धेरै सम्भावना भएको देश। प्राकृतिक स्रोत साधनको कुरा गर्ने हो भने नेपालमा अथाह सम्भावनाहरू छन् भनेर भनिन्छ। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले पर्यटकका अथाह सम्भावनाहरू नेपालमा छन्। नेपालमा रहेको अझ विशेष गरी काठमाडौँमा दरबारमार्ग, ठमेल, पोखराको लेकसाइड लगायत देशभरि रहेका विभिन्न पर्यटकीय स्थलहरू कुन रूपमा कसरी अगाडि बढिराखेका छन्, यिनै विषयहरूलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु विगत झन्डै 1.5 दशकदेखि प्रत्यक्ष रूपमा काठमाडौँमा व्यापार व्यवसायमा, त्यो पनि पर्यटकीय क्षेत्रमा रहेर काममा निरन्तरता दिइराखेको व्यक्तित्व र विगत झन्डै 3 दशकदेखि उहाँ आफैमा अहिले पनि युवा हुनुहुन्छ, तैपनि सानो उमेरदेखि 2052 सालदेखि नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट राजनीतिक जीवन सुरु गरी अहिले पनि राजनीतिमा सक्रिय रहेको व्यक्तित्व हुनुहुन्छ। दरबार मार्गमा रहेको किङ्स लाउन्जका सञ्चालक समेत हुनुहुन्छ भने दरबारमार्ग जुन व्यवसाय परिषद त्यहाँको सङ्घ भनेर छ त्यसको पूर्व संयोजक समेत हुनुहुन्छ कुमार गुरुङ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? यो नुवाकोटमा यो श्रृङ्खलालाई अगाडि लैजानुभन्दा पहिला यहाँ आफै पनि अहिले युवा हुनुहुन्छ, मैले पृष्ठभूमिमा युवाको कुरा पनि गरेँ, पलायनको कुरा पनि गरेँ, यो विषयमा हामी चर्चा गर्छौँ।
हजुर हजुर,
तपाईँको अलिकति बाल्यकाल, यो राजनीतिक सुरुवात, यो विषयमा अलिकति सम्झिनुहोस् न।
यस्तो छ तपाईँको म जन्मेको नुवाकोटको तपाईँको लच्याङ भन्ने गाविस, पूर्व तपाईँको लच्याङ गाविस, अहिले सूर्यगढी एक भएको छ। तपाईँको यो काठमाडौँसँग जोडिएको जिल्ला है। तपाईँको नुवाकोट भन्ने बित्तिकै काठमाडौँसँग एकदमै जोडिएको र सबसे निकट जिल्ला हो। र त्यसमा तपाईँको हामीले चाहिँ के पनि भन्ने गरेका छौँ, काठमाडौँसँग जोडिएको जस्तो काभ्रे भयो, नुवाकोट भयो, तपाईँको यता धादिङ भयो, त्यसमा पनि अझै नजिक चाहिँ नुवाकोट। र नुवाकोट चाहिँ वास्तवमा आजको दिनमा हामीले भन्ने गरेका छौँ मिनी काठमाडौँ हुनुपर्थ्यो कि ऐतिहासिक धार्मिक हिसाबले, राजनीतिक हिसाबले
ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, राजनीतिक हिसाबले काठमाडौँ र नुवाकोटको त साइनो एकदमै निकट छ नि।
एकदमै निकट छ हो। त्यहाँ म त्यहाँ जन्मेँ, तपाईँको म एउटा गाउँमा जन्मेँ, सामान्य परिवारमा होइन। तपाईँको मेरो बुवा स्थानीय तहमा राजनीति गर्नुहुन्थ्यो, एउटा किसान र राजनीति पनि सँगसँगै स्थानीय तहमा गर्ने, नेपाली काङ्ग्रेसबाटै राजनीति गर्नुहुन्थ्यो एउटा तपाईँको स्थानीय तहमा।
नेपाली काङ्ग्रेसबाटै राजनीति गर्नुहुन्थ्यो,
त्यो हुँदाहुँदै म तपाईँ गाउँमा जन्मेँ, मैले मेरो गाउँकै स्कुल पढेँ, तपाईँको क्लास 5सम्म, 5 क्लाससम्म मेरो गाउँमै स्कुल थियो। त्यतिखेर त तपाईँको काठमाडौँसँग नजिक भनेर के गर्ने, तपाईँको विकास त खासै नुवाकोट अहिले पनि म भन्छु नुवाकोट जति हुनुपर्ने थियो त्यति भएको छैन। अनि त्यहाँ मैले पढेँ, विज्ञान माविबाट मैले एसएलसी पास गरेँ। त्यसपछि बटार क्याम्पस, आदर्श बहुमुखी क्याम्पस नुवाकोटको बटार बजारमा छ, त्यहाँबाट मैले त्यति होइन, त्यहाँबाट मैले आइकम गरेँ।
शङ्करदेवबाट व्यवस्थापनमा स्नातक गर्नुभयो, त्यसपछि
त्यसपछि म शङ्करदेव आएँ, सङ्घर्षमा पढेँ। र एउटा कुरो के हो भने तपाईँको हामी नुवाकोटमा जन्म्यौँ र समग्र कस्तो मैले जहिले पनि जोड्ने गरेको छु, हामी यो काठमाडौँ तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर यो जुन उपत्यका छ नि, यो 77 जिल्लाको मान्छे 80% गाउँबाट आएर यो काठमाडौँ सम्भावनाको अवसरको खोजीमा काठमाडौँ आइपुगेर यो काठमाडौँ बनेको यो राजधानी भयो। त्यो राजधानीमा सबैको तपाईँको अवसरको खानी भन्ने लाग्यो सबैलाई, त्यसरी काठमाडौँ आइपुग्यो। म पनि त्यसरी आइपुगेँ हो। र तपाईँको अधिकांश 80% यो देशमा आज जो पनि व्यवसायी छ, राजनीतिकर्मी छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ नि,
हामी व्यवसायको पाटोमा जान्छौँ।
हजुर
त्योभन्दा अगाडि यहाँले 52 सालमा जिल्लाभित्रै रहँदाखेरि नेवी सङ्घको राजनीति सुरु गर्नुभयो।
जिल्लाभित्र हो। यस्तो भयो मेरो कस्तो भने मेरो स्थानीय तहमा मेरो बुवाले राजनीति गर्नुहुन्थ्यो, किनकि त्यतिखेर त अब गाउँमा तपाईँको अहिले हेर्दा हामीलाई धेरै चेन्ज लाग्छ। कस्तो भने राजनीति भन्ने चाहिँ तपाईँको सबैभन्दा मानव जीवनको सबैभन्दा उत्कृष्ट सेवा राजनीति हो भने त्यतिखेर फिल हुन्थ्यो कि, किनकि उनीहरूलाई लोभ थिएन कुनै चिजमा यसबाट यो फाइदा लिन्छु भन्ने उहाँले त्यो अवसरको खोजी गर्नुहुन्थेन। उहाँले राजनीति यस्तो गर्नुहुन्थ्यो कि आफ्नो तपाईँको खर्चबाट कटाएर त्यसले समाजमा सामाजिक जीवन तपाईँको आफ्नो समाजमा कसरी केही न केही राम्रो चिज दिन सकिन्छ भन्ने त्यो सोचाइको राजनीति थियो कि हाम्रो बुवाले त्यो राजनीति गर्ने हो।
तपाईँले त्यो संस्कारबाट हुर्किएको राजनीतिमा
त्यो देख्यौँ हामीले, त्यो देख्यौँ बुवाहरूले सानो हामी बच्चै हुँदा उहाँहरूले राजनीतिको कुरा, राजनीतिले समाज चेन्ज गर्ने कुरा, राजनीति नभइकन मानव जीवनको चेतनाको स्तर होस् अथवा विकासको कुराहरू त्यो सम्भव छैन। त्यहाँ धेरै पढ्नु पनि भएको छैन हाम्रो बुवाहरूले, होइन। अहिले तपाईँको हामी त राजनीतिलाई धेरै माथि लग्यो भन्छौँ नि, तर हामीसँग त्यो राजनीतिक संस्कार त्यतिखेर हेर्दा त कहीँ पनि भेटिन्न कि अहिले। त्यो खालको संस्कार, त्यो खालको परिवार, त्यो खालको समाज हुर्क्यौँ। त्यहाँबाट हामी म 52 सालमा म नेवी सङ्घको त्यतिखेर मलाई थाहा थिएन नेवी सङ्घ के हो, नेवी सङ्घ के हो पनि थाहा थिएन। बुवा काङ्ग्रेसको पोलिटिक्स स्थानीय तहमा गर्नुहुन्थ्यो। अनि नेवी सङ्घमा त्यतिखेर त नेवी सङ्घ 52-54 सालतिर त भयङ्कर नेवी सङ्घको तपाईँको वडा तहदेखि नै एकदमै धेरै प्रतिस्पर्धा हुन्थ्यो। अनि त्यसपछि म 54मा नेवी सङ्घ क्षेत्रीय प्रतिनिधि हुँदै आएँ। अनि मेरो गाविसमा म 54मा 21 सभापति भएँ। त्यसपछि म बर्डर क्याम्पस आएर पढेँ। बर्डर क्याम्पस आएर पढ्दा पनि विद्यार्थी नेवी सङ्घको राजनीति गरियो। तपाईँ कलेज पढुन्जेलसम्म पनि नेवी सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो, तर नेपाली काङ्ग्रेस राजनीति नेवी सङ्घ के हो भन्ने कुरो त्यति साह्रो बुझिएको थिएन कि।
तपाईँले त्यतिखेर राजनीति सुरु गर्दाखेरि यहाँले जुन भन्नुभयो नि, बुवाको राजनीतिक अवस्था देखेर राजनीतिबाट समाज सुधार गर्न सकिन्छ, देशमा परिवर्तन गर्न सकिन्छ भन्ने सोच थियो।
सकिन्छ थियो थियो
यो आजका दिनसम्म 30 वर्ष झन्डै राजनीतिमा निरन्तर रूपमा सक्रिय हुनुहुन्छ।
हो, छौँ हो,
तपाईँले त्यतिखेर राजनीति प्रवेश गर्दाखेरिको सोच र कुमार गुरुङ आज व्यावसायिक हिसाबले, राजनीतिक हिसाबले जति तिता मिठा अनुभव सम्हालेको छ नि, आज तपाईँले देखेको राजनीति कस्तो छ नजिकबाट?
हजुर। अनि यस्तो छ, मैले त्यतिखेर विद्यार्थी राजनीति अघि मैले जोडेँ कस्तो भने अब त्यो भर्खर बढ्दै गरेको उमेर, पढ्दै गर्दाको समय, अनि तपाईँ राजनीतिक चेतना, राजनीतिले दिन सक्ने अवसर र सम्भावनाहरू, समाजलाई दिन सक्ने चेन्जेसहरू, त्यो कुरा थाहा नहुँदै राजनीति त्यो फ्यामिलीको कारणले, बुवाको कारणले स्थानीय राजनीति गर्दै बुवाले गर्दै गर्दा हामीले त्यो कुरा बुझ्दै आउँदा तपाईँको अनि 58-60तिर आइपुग्दा चरम द्वन्द्व थियो देशमा, हो, माओवादीको चरम द्वन्द्व थियो। हामी तपाईँको एक त मेरो दाइ पुलिसमा जाइरहन्थ्यो, मेरो बुवा काङ्ग्रेसको जनप्रतिनिधि 54 सालको, म नेवी सङ्घमा थिएँ। त्यसपछि द्वन्द्वको हामीलाई पनि बछिटा ठुलो पऱ्यो कि हाम्रो अब यो काठमाडौँसँग नजिक भए पनि तपाईँको अलि दुर्गमै भन्छु म अहिले पनि, आजको दिनमा पनि दुर्गमै हो, निकट पनि छन्।
आजका दिनमा पनि दुर्गम ठाउँहरू छन्, काठमाडौँ निकट भए।
अनि त्यसपछि हजुरले भन्नुभएको त चेन्जेसको कुरामा के छ भने 58-60 जस्तो म 58देखि सङ्घर्दै पढेँ हो ब्याचलर, अनि तपाईँको 58-60 हुँदै आयो त्यतिखेर त सङ्कटकाल थियो, द्वन्द्वको समय थियो, त्यो सँगसँगै नेवी सङ्घको राजनीति चाहिँ एकदम उग्र रूपमा थियो कि। तपाईँ नेवी सङ्घमा हामी कलेजमा त्यो त्यतिखेरको राजनीति तपाईँ खालि ढुङ्गा हान्ने, द्वन्द्व गर्ने, तपाईँको सधैँको लफडा र जुलुस हुन्थ्यो। अनि तपाईँ 60-61 हुँदै गइसकेपछि द्वन्द्वको चरम चरम स्थितिमा पुग्यो नि त, जस्तो राजतन्त्रको चेन्जेस आयो होइन। त्यसपछि 60-62 पुगेपछि अनि हामीले फिल गर्न थाल्यौँ। मैले इन्डिभिजुअल भन्नुपर्दा त्यतिखेर मैले के फिल गरेँ भने राजनीति भने चाहिँ लिने चिज केही पनि होइन, राजनीति भने चाहिँ दिने चिज हो। समाजमा आफ्नो कारणले केही न केही चेन्जेस, तपाईँको पोजिटिभ भाइब्स मात्रै भए पनि दिने कुरा हो राजनीति भने, लिने कुरा केही पनि छैन राजनीति। राजनीति भने जस्तो तपाईँ म गफ गर्दा आज मैले तपाईँसँग कुरा गरेँ, मैले 5 वर्षपछि सम्झिँदा मैले त्यो प्रोग्राममा यस्तो कुरा गरेको थिएँ भन्ने फिल हुन्छ नि, तपाईँलाई सम्झिँदा मैले त्यो मेरो चित्रण आउँछ नि दिमागमा, हो त्यो फिल भन्छ नि, हो त्यही हो राजनीति भने।
यो राजनीतिमा सक्रिय हुँदाहुँदै व्यवसायमा यहाँ कहिले कसरी प्रवेश गर्नुभयो?
म त्यहाँ जोड्दैछु। अनि त्यो के हो भने तपाईँको त्यसो हुँदै गरेपछि अनि त्यो फिल आयो मलाई। अनि 60 62 63 भइसकेपछि तपाईँको त्यतिखेर हामी अलिक क्रान्तिकारी थियौँ कि, विद्यार्थी राजनीति त्यही त हो नि, नेवी सङ्घको क्रान्तिकारी खालको के, किनकि यो त्यो जोस उमेर सबै कुरा होइन।
नेवी सङ्घमा भए पनि एउटा क्रान्तिकारीपन चाहिँ थियो।
त्यसपछि साथीहरू सबै 60 पछि 62 पछि जम्मै विदेश लाग्न थाले। जस्तो मेरो साथीहरू धेरै विदेशमा छन्, पढ्ने सिलसिला, रोजगारीको अवसरको तपाईँको खोजी दुनियाँमा सबै बाहिर गयो। त्यतिखेर हामी के भन्ने गर्थ्यौँ भने, अहिले पनि मलाई याद छ, हामी आफ्नै देशमा केही गर्नुपर्छ, हामी तपाईँको आफ्नै समाजलाई चेन्ज गरेर आफ्नै देशमा केही काम गरेर केही न केही गरेर यहीँ बसेर आफ्नै माटोमा बसेर गर्नुपर्छ भन्ने खालको त्यो खालको हामीसँग क्रान्तिकारी एकदम जोस थियो कि।
यहाँले क्रान्तिकारी त भनिहाल्नुभयो, जस्तो शङ्करदेव क्याम्पस, काठमाडौँको त्रिचन्द्र, अस्कल आजका दिनमा पनि असाध्यै धेरै राजनीति हुने कलेजहरू भनेर चिनिन्छन्।
हो हो, आजकल आरआर हो हुने ठाउँ हो।
उग्र विद्यार्थी राजनीति गरेको कुनै घटना सम्झना छ तपाईँलाई?
होइन, यस्तो तपाईँको जस्तो 59 सालतिरको कुरा हो, म शङ्करदेवमै थिएँ। म चाहिँ त्यतिखेर जब पनि गर्थेँ कि, म जब पनि गर्थेँ। अनि कलेजमा त्यति धेरै जान्थेन। अनि कहिलेकाहीँ कलेज जाँदा अनि त्यसपछि साथीभाइ त्यही त हो नि, क्रान्तिकारी कुरा हो नि। त्यतिखेर पुलिससँग झगडा लफडा अत्याधिक हुन्थ्यो। अनि त्यसपछि पिके क्याम्पसमा जुलुस थियो, हामी गयौँ, पिकेमा गयौँ। पिकेमा गएपछि त्यहाँ प्रहरीसँग अत्यन्तै ठुलो मुठभेड जस्तो अवस्था भयो। अनि म निस्केँ त्यहाँबाट। अनि त्यसपछि अब धेरै मुठभेड भइसकेपछि हामी त्यहाँ पिकेबाट शङ्करदेव निस्किने गल्ली छ भित्र, त्यो गल्लीबाट जाँदै थियौँ। त्यसपछि आरआर शङ्करदेव पिके सबैतिर लफडा थियो। उताबाट लगभग 15-20 जना सशस्त्र पुलिसले हामीलाई पक्ड्यो। हेर्नुहोस् है, पक्ड्यो। म लगायत हामी 2-3 जना थियौँ, कोही साथी भागे, अनि हामी भाग्न सकेनौँ। अब जाने बाटो भएन। त्यतिखेर त अब कस्तो भने समय त्यस्तो थियो कि ढुङ्गा हान्ने, पुलिसले भ्यान फुटाउने, पुलिसले ढुङ्गा हान्ने, त्यो त्यतिखेर त्यो बेलाको समय त्यस्तो थियो। अहिले आउँदा ठिक होइन कि भन्ने नि लाग्छ।
भनेको पुलिसलाई ढुङ्गा पनि हानियो, पुलिसका पिटाइ पनि खाइयो।
हानियो पनि खाइयो। त्यसपछि हामीलाई शङ्करदेव निस्किँदै गर्दा त्यहाँ समातेर हामीलाई त्यही रोडामा हामीलाई धेरै नै चुट्यो कि पुलिसले, सशस्त्र त्यो एपिएफले हामीलाई धुलो पिठो बनायो। तपाईँ जिन्सको प्यान्टहरू लगाएको साथीहरू, म लगाएको सबका प्यान्ट च्यातिने गरेर कुटे है। त्यसपछि कुट्यो, त्यहाँदेखि हामी त गयौँ उसमा मन्दिर पुलिस क्लबमा लगेर राख्यो। राखेपछि अब हामी कति उग्र भने बिरामी छ, त्यो कुटाइ खाएर हिँड्न नसकिन्छ, त्यही जुलुस गर्न थाल्यो।
यहीँनिर 52 सालमा तपाईँले जुन संस्कार देखेर राजनीतिमा प्रवेश गर्नुभएको थियो नि, शङ्करदेव क्याम्पसमा राजनीति गर्दै गर्दा विद्यार्थी राजनीति, पिके क्याम्पस अगाडि पुलिसको धुलाई त्यो खालको चुटाइ खाँदाखेरि तपाईँले देखेको राजनीतिको सपना कस्तो पाउनुभयो?
हो हो। अनि यस्तो थियो त्यतिखेर कस्तो भने त्यो उमेरमा चाहिँ आफूभन्दा सिनियर दाईहरूले, आफूभन्दा सिनियर्सहरूले यसो गर्नुपर्छ भन्दा यसो हो कि उसो हो हामी कन्फ्युज हुन्थ्यौँ, सत्य कुरा भन्नुपर्दा होइन। त्यसपछि तपाईँको दाईहरूले यसो गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, तपाईँको अब ढुङ्गा हान्ने लफडा गर्ने त त्यो हरेक दिनको दिनचर्या हुन्थ्यो। अनि तपाईँको गइयो साथी दाईहरूसँग गइयो, अब रङ र राइट डिसिजन गर्ने सोच्नुभन्दा अलि लफडा भइसकेको हुन्थ्यो कि त्यहाँ लफडामा परियो। अनि त्यसपछि 52-54 सालको राजनीति, बाउहरूको बेलाको राजनीति, अनि हामी त्यहाँ लड्दै गर्छौँ पुलिससँग, कोसँग लड्छौँ त आफ्नै देशको पुलिससँग, ती पनि त हामी जस्तो एउटा गाउँलेको छोरा हो,
तपाईँको आफ्नै दाइ नेपाल प्रहरी सर्भिसमा।
आफ्नै मेरो दाई पुलिसमा थिए त्यतिखेर पनि। अनि त्यो देख्दै गर्दा अनि त्यसपछि हामीले, अनि म चाहिँ अब कलेज एकदम कम जाने, कमै जाने हो म, किनकि जब गर्थेँ म। त्यसपछि अनि त्यहाँबाट फिल भयो कि, के फिल भयो भने अब यो भन्न चाहिँ राजनीति दिने चिज हो, राजनीतिले चेतना दिनुपर्छ, अनि राजनीतिले पोजिटिभ भाइब्स दिनुपर्छ, लड्ने भेट्ने द्वन्द्व गर्ने कुरा आफैमा ठिक होइन।
द्वन्द्वकाल त यसै पनि चरममा थियो 58-60 सालको बेला। अनि त्यसपछि त्यहाँबाट कस्तो भयो भने अब कलेज गयो कि लफडा भइहाल्छ हेर्नुहोस् है। त्यतिखेर कलेजमा फेरि माहौलै त्यस्तो थियो कि कलेजमा गइसकेपछि कुनै न कुनै गुटमा लाग्नुपर्ने, गुट भन्नाले तपाईँको नेवी सङ्घ अथवा अनेरा सोबी थिए नि त दुई चारवटा तपाईँको।
कतिपय विद्यार्थी नेताले तत्कालीन समयमा, आजका दिनमा पनि सुनिन्छ, क्याम्पसमा विश्वविद्यालयमा विद्यार्थी राजनीतिलाई रोजीरोटीको माध्यम समेत बनाएका थिए, बनाइराखेका छन् भन्ने कुरा।
होइन, त्यस्तो यस्तो छ तपाईँको हरेक ठाउँमा पोजिटिभ नेगेटिभ पार्ट हुन्छ होइन। तपाईँको सबै 100% राम्रो हुने भए त किन आजको यो देशको अवस्था यस्तो हुन्थ्यो र। सत्य कुरा चाहिँ के हो भने तपाईँको विद्यार्थी राजनीतिमा धेरै साथीहरूले कमाइ खाने भाँडो बनाउनु खोज्दाखेरिमा त्यसले राम्रोसँग डेलिभर दिन सकेन कि। मैले आफ्नो अनुभव चाहिँ जस्तो हामी पनि लड्यौँ, पुलिसको कुटाइ खायौँ कलेज लाइफमा। तपाईँको एउटा कलेजबाट अर्को कलेजमा जम्मा भएर दाईहरूले त्यहाँ गएर प्रोटेस्ट गर्नुपर्छ भन्थ्यो। 58-60 सालको अवस्था त्यही हो। त्यसपछि तपाईँको गयो कि कलेजमा गयो कि लफडा सुरु भइहाल्छ हेर्नुहोस्। कलेज छिर्यो कि हरेक दिन त्यो चाप के पुलिससँग झगडा नभएको ढुङ्गा नहारेको दिन हुँदैन। त्यस कारण म त एकदम कम कलेज जाने, त्यस कारण म त अझै कम परेँ। कति साथीहरूको त त्यो हरेक दिनको ड्युटी जस्तो थियो कि कलेज जाने। त्यतिखेर आवश्यकता पनि थियो भन्ने पनि लाग्छ, किनकि केही त चेन्ज हुनु थियो नि त।
तत्कालीन समयमा ठुलो परिवर्तन मुलुकले पायो पनि त्यो अवस्थामा 60को दशकमा।
द्वन्द्वको कुरा थियो। त्यो जुन साथीभाइले 58 सालमा विद्यार्थीहरूले कलेजमा जति पनि प्रोटेस्ट गरे यो देशमा तपाईँ लोकतन्त्र आउनुलाई त्यसको जग त त्यही हो नि त फेरि होइन।
तपाईँ त्यो राजनीतिमा, विद्यार्थी राजनीतिमा त्यो उमेर, त्यो जोस, त्यो जाँगर, त्यसपछि तपाईँ जुन क्याम्पसमा हुनुहुन्थ्यो तपाईँभन्दा माथिल्लो तहका पदाधिकारीहरूले ल है साथीहरू भाइहरू अगाडि बढ भिड भन्दाखेरिको अवस्था र यो जुन व्यावसायिक हिसाबले हामीले कुरा गर्दैछौँ नि, व्यवसायको यात्रालाई सम्झिनुहोस् न।
अनि यस्तो भयो। त्यसपछि 60-62 भइसकेपछि अनि सबै साथीभाइ विदेश जान थाले। अनि मैले अघि पनि भने, अहिले पनि जोड्दैछु, हामी होइन यहीँ के गर्नुपर्छ, यो देशमै के गर्नुपर्छ। जस्तो अस्ति 14औँ अधिवेशनपछि हाम्रो महामन्त्री गगन दाई र विश्व दाईले भन्नुभयो कि 4 दिन रोजीरोटीको लागि अनि 3 दिन पार्टीको लागि भने नि त। त्यतिखेर फिल गरेँ कि मैले चाहिँ अब तपाईँको दिने कुरा मात्रै हो, राजनीति लिने कुरा केही पनि छैन भन्ने दिमागभित्र छ। अब तपाईँको खान त पऱ्यो नि त। काठमाडौँमा हामी त काठमाडौँको लोकल मान्छे होइन, गाउँबाट आएको मान्छे। काठमाडौँ बस्न त भाडा तिर्नु पऱ्यो, कोठा भाडा, खानु पऱ्यो। खानको लागि त हामी मनमा केही दिनुपर्छ भन्ने मनमा छ। कोहीसँग माग्ने, कोहीसँग खोरापाती गर्ने, नचाहिने कुरा गर्ने हामीसँग त्यो आँट पनि छैन, त्यो हाम्रो संस्कार पनि छैन। त्यसपछि अनि बिस्तारै होइन व्यवसाय गर्नुपर्छ, केही त गर्नुपर्छ, चाहे जुनसुकै पेसा होस्, जुनसुकै तपाईँको एउटा राज्यमा बसेर लिगल्ली गर्नुपर्ने कामहरू, व्यापार व्यवसाय जेसुकै होस् गर्नुपर्छ भन्ने लागेपछि अनि व्यवसायतिर लाग्यो। त्यसमा पनि कस्तो भने अब हामी गाउँबाट व्यवसायी घरानाको पनि होइनौँ हामी, हामीलाई एक्कासी तपाईँको व्यवसाय भन्ने कुरा हामीलाई थाहा पनि छैन, व्यवसाय कसरी गर्ने पनि थाहा छैन।
क्याम्पस पढ्दै गर्दा जागिर खाइन्थ्यो,
क्याम्पस कलेज पढ्दै गर्दा गर्दा जागिर खाने, त्यसपछि व्यवसाय कसरी गर्छ पनि थाहा छैन। हामीलाई यसरी गर्नुपर्छ भनेर सबभन्दा तपाईँको त्यतिखेरको सबभन्दा नराम्रो चिज भनेको चाहिँ के हो भने फेरि ए भाइ हो केही गरेर खानुपर्छ, केही आफ्नो सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ कोही पनि दाइले सिकाउँथेन कि। ढुङ्गा हान्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, हो लड्नुपर्छ भिड्नुपर्छ भन्ने भन्दा व्यवसाय गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, किनकि हात थापेर
दाईहरू त्यही कुरामा बानी पर्नु भएको थियो होला। विद्यार्थीमा त्यो चेत आउनु त्यति बेला त ठुलो विषय होइन त भने।
हो। त्यस कारणले तपाईँको अनि कहिलेकाहीँ हामी सोध्थ्यौँ, साथी थियो हामी दुई चारजना, अनि ल भएन यसरी त अब कसलाई माग्ने, हेर्नुहोस् है जागिर खानु जानुभन्दा बढी ढुङ्गा हान्नु गएपछि जागिरले पनि त तलब दिँदैन, हेर्नुहोस् है। त्यसपछि त अब फेरि बानी पर्दै गएपछि दिनदिनै त्यही झगडा लफडामा हिँड्न, मान्छे त सराउन्डिङ त हो, तपाईँले जस्तो सङ्गत गरे त्यस्तै हुने त हो मान्छे। अनि दिनदिनै झगडा गर्ने जुलुसमा हिँड्ने बानी लागेपछि फेरि तपाईँको कामधन्दातिर अर्काको अन्डरमा बसेर काम गर्न पनि त मान्छेलाई त्यो बिस्तारै बानी हराउँदै जाँदो रहेछ। त्यसपछि भएन भनेर हामी केही साथीहरूले सुरुमा केही साथीहरूले होइन व्यवसाय गर्नुपर्छ, केही गर्नुपर्छ, र फेरि अब एकैचोटि हामी दरमा ठमेल जस्तो ठाउँमा आएर व्यवसाय गर्नु पनि सक्दैन। हामी सधैँ हिँड्ने बाटो त्यही हो। म सामखुसी बस्थेँ, अनि कलेज शङ्करदेव, अनि जाँदा हामी बाटो त्यही हो, दरबार ठमेल हुँदै जाने हो। अनि त्यसपछि हेर्दै जाँदा अनि एकजना दाई भेट भयो। अनि त्यो दाई चाहिँ व्यावसायिक थिए। अनि उनका बुवा पनि राजनीतिमै तपाईँको स्थानीय तहको राजनीति गर्नुहुन्थ्यो, उनी लमजुङका दाई थिए। अनि तिनी दाई चाहिँ उनी एउटा तपाईँको न्यु रोडको एउटा पसलमा काम
उहाँ पनि आफै काम गर्ने,
गर्थे। अनि उहाँले काम गरेर देखेपछि बिस्तारै नजिक हुँदै गयो। काम गरेर देखेपछि अनि उनले हामीलाई सेयर गर्थ्यो कि के सेयर गर्थ्यो भने, म जागिर खान्छु, मैले यति तलब पाउँछु, हाम्रो साहबहरूले यो काम गर्छ, यति कमाउँछ, नाफा चाहिँ यति, हिसाब किताब चाहिँ म राख्छु, तर नाफा चाहिँ यति कमाउँछ महिनाको दाईहरूले भन्ने कुराको उसले त्यो खालको कुरा गर्न थाल्थ्यो कि। त्यसपछि अनि हाम्रो दिमाग पनि अनि ओहो व्यवसाय पो गर्नुपर्ने रहेछ, जागिर त म खान्थेँ नै, व्यवसाय पो गर्नुपर्ने रहेछ भन्ने बिस्तारै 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 चेतना आउनु थालेपछि नेपालमा सायद पहिलोचोटि भर्खर भर्खर पेजरबाट मोबाइलमा सिफ्ट भएको थियो। हेर्नुहोस्, मोबाइल भर्खर भर्खर आएको थियो नेपालमा। अनि मोबाइल व्यवसाय गर्ने भनेर एकजना दाइले प्रपोजल ल्यायो। मोबाइल व्यवसाय त गर्ने, पैसा कहाँबाट ल्याउने त, व्यवसाय गर्नु त पैसा चाहियो नि त,
बाहिरबाट आयात गर्ने होला मोबाइल, नेपालमा उत्पादन त छैन, आजका दिनमा पनि छैन।
मोबाइल बाहिरबाट ल्याउनु पर्यो। मोबाइल त त्यतिखेर फेरि मोबाइलले व्यापार गर्दा नि नाफा हुन्छ घाटा हुन्छ थाहा थिएन नि त, भर्खर भर्खर आएको चिज के हो के हो। अब हाम्रो मोबाइलको व्यवसाय गरेँ,
तपाईँले त्यतिखेर मोबाइलको व्यापार गर्ने भन्दाखेरि आफूले मोबाइल चलाउनुहुन्थ्यो?
होइन गर्ने भन्दा तपाईँको हाम्रो दाइहरूले पेजर चलाउँथे। अनि त्यसपछि अनि मोबाइलको काम गर्ने भन्न थालेपछि त्यो दाइले, जो दाइले हामीलाई त्यहाँको बारेमा न्यु रोडको बारेमा बताउन थाले, त्यो दाइले चाहिँ मोबाइलको व्यवसाय गर्नुपर्छ केटा हो, अब हामी मोबाइलको व्यवसाय हुनुपर्छ, यहाँ छ पैसा, किनकि अब पेजर सिफ्ट मोबाइलमा हुँदैछ, अब चाहिँ टेक्नोलोजीको जमाना आउँछ, काम गर्नुपर्छ, बरु तिमीहरूले सक्दैन भने जागिर खाओ, कमसेकम केही सिक्छ, अन्तको जागिर भन्दा यताको जागिर खाओ भन्ने हुँदा। अनि त्यसपछि एउटा पसल टिभी पसल थियो। अनि त्यो टिभी पसल चाहिँ तपाईँको उनले चाहिँ टिभी पसल बन्द गरेर अब तपाईँको मोबाइलको व्यापार गर्ने भनेर लाया, हेर्नुहोस् है। त्यसपछि ती दाइले हामीलाई पनि के भन्यो, तिमीहरूलाई पनि अलिअलि सेयर दिन्छु, तिमीहरू खटिनुपर्छ। हामीले प्रपोजल गऱ्यौँ पहिला, होइन पैसा होइन, पैसा हाल्ने, थोरै पैसा हाल्ने, तर तिमीहरूको नाफा पनि पाउने र तिमीहरूले काम गरे बापत तलब पनि पाउने भने त हामीलाई त राम्रो हो।
पैसा नहालिकन सेयर पाइने भयो। ढुङ्गो खोज्दा देउता मिल्या जस्तो भयो।
त्यसपछि हामीले अनि ल हुन्छ भनेर पाएकोमा जम्मा दुईवटा तिनवटा मोबाइल पसल थियो। अनि एउटा मोबाइल पसलमा हामीले पनि अलिअलि 20-50 हजार यताउता गरेर हाल्यौँ, ऋण गरेर यताउता माग गरेर पैसा हालेर त्यसपछि त्यहाँ व्यवसाय गर्न थाल्यौँ। तर हामी त व्यवसायी त भयौँ, तर हामी त कामदार व्यवसायी भयो कि, किनकि हाम्रो त 2% 4% लगानी छ, साउ त मेन त अर्कै छ। अनि हामीलाई उसले अवसर पनि दिएको छ, तिमीले पर्सेन्टको नाफा पनि पाउँछौ र त्यसमा तिमीले काम गरेर तलब पनि पाउँछौ भनेपछि त डबल फाइदा हो नि त। त्यहाँबाट गर्न थालेपछि 6 महिना वर्ष दिनमा त्यसपछि हामीले त्यो आइडिया पनि सिक्यौँ दुई तिनजना मिलेर, अनि हामी फेरि छुट्टै आफूले पसल गर्न थाल्यौँ। त्यहाँबाट चाहिँ हाम्रो व्यवसायिक यात्रा सुरु भएको मेरो चाहिँ
यो जुन आजका दिनमा पनि नेपालमा हेर्दाखेरि व्यावसायिक हिसाबले कुरा गर्दा नेपालमा जुन अघि हामीले पृष्ठभूमिमा भन्यौँ, समृद्धिको लागि आर्थिक उन्नतिको लागि नेपालमा सम्भावना भएको क्षेत्र भनेको एउटा पर्यटन।
पर्यटन हो।
पर्यटकीय हिसाबले कुरा गर्दाखेरि नेपालमा पर्यटक आउने बित्तिकै कि ठमेलमा कि लेक साइडमा अथवा काठमाडौँकै दरबार मार्ग, ठमेल र लेक साइडभन्दा अझ फरक खालको त्यो एउटा स्थल पर्यटकीय स्थल पनि छ, चाहे त्यो आन्तरिक पर्यटकहरू हुन् अथवा विदेशी पर्यटकहरू हुन्। तपाईँले आज जुन ठाउँमा तपाईँ सञ्चालक हुनुहुन्छ दरबार मार्ग जस्तो ठाउँमा किङ्स लाउन्ज होइन, आम युवाहरू त्यो ठाउँमा पुगेर केही समय बिताउनको लागि ठुलो कुरा हुन्छ नि कति युवाहरूको लागि, त्यो ठाउँमा सञ्चालक हुनुहुन्छ, त्यसको कन्सेप्ट त्यो सुरुवाती चरण सम्झाउनु न।
अनि यस्तो भयो, तपाईँको मोबाइलको व्यवसाय गर्दै थिएँ। त्यसपछि मोबाइलको व्यवसाय चाहिँ बिस्तारै के भयो भने पहिला मोबाइलको व्यवसाय चाहिँ तपाईँको मोबाइलको, म त टेक्निसियन पनि हो फेरि मोबाइलको त्यतिखेरको होइन, मोबाइलको टेक्निसियन स्मार्टफोन सुरुमा आउँदा मोबाइलको टेक्निसियन चाहिँ तपाईँको हार्टको डाक्टर जस्तो हुन्थ्यो कि, ब्रेनको डक्टर जस्तो, त्यति भ्यालु थियो। अनि बिस्तारै बिस्तारै 1-2 वर्ष 2-3 वर्ष हुँदै गएपछि मोबाइलमा प्रफिटको कुराहरू यो बिस्तारै एकदमै घट्दै गयो, त्यो मल्टिपल हिसाबमा त्यो तपाईँको पसल बढ्दै गयो। त्यसपछि मलाई के लाग्यो भने अब यसको पनि धेरै लामो भविष्य छैन, छैनको मतलब यसको मार्केट ठुलो हुँदैछ, तर जुन प्रफिटको रेसियो छ त्यो चाहिँ एकदम अब घट्नेवाला छ भन्ने लाग्दै गएपछि हामी त अब व्यवसायी हुँदै गयौँ, साथीभाइ जक्सन बन्दै गयो, भेटघाट हुने एउटा केही सल्लाह गर्ने ठाउँ हुँदै गयो, सधैँ अर्काको रेस्टुरेन्टमा बसेर सल्लाह गर्ने, खाने
यो शङ्करदेवमा म्यानेजमेन्ट पढेकै कारणले यस्ता कुरा फुर्या होला है तपाईँहरूलाई।
फुरिया होला भन्ने लाग्छ मलाई पनि। अनि त्यसपछि तपाईँको त्यो हुँदै गएपछि अनि दरबारतिर भेटिन्थ्यो हामी, अनि त्यहाँ चिया खायो, पैसा त धेरै तिर्नुपर्ने, अनि तपाईँको दरबार महँगो ठाउँ हेर्नुहोस्, अनि अर्काको रेस्टुरेन्टमा बस्यो, खायो, पैसा तिरे तिरे। त्यसपछि अनि के दिमागमा आयो होइन यसरी हुन्न, कमसेकम आज हामी 1000 रुपियाँ तिर्दैछौँ भने आफ्नो होइन
चिया बेच्ने हो भने पनि यहाँ पसल खोलेर बेच्नु पर्यो।
यहाँ खोज्यो भने चाहिँ कमसेकम 1000 तिर्दा नि 500 मात्रै आफ्नो पर्छ, आखिर त तिर्नु छ हामीले जहाँ तिरे पनि होइन, आफ्नै केही बनाऊ केही गरौँ भन्ने हामी साथीभाइ मिलेर त्यो सल्लाह आयो। त्यसपछि व्यवसाय गर्न थाल्यौँ। अनि यो पर्यटनको क्षेत्र दरबार फेरि कस्तो भने त्यतिखेर दिमागमा के आयो भने न्यु रोडबाट व्यवसाय सुरु गरियो। अनि नेपालमा व्यवसाय गर्नुपर्छ भने चाहिँ न्यु रोड ठमेल दरबार गर्नुपर्छ, किनकि जहाँ यो देशभरिको मान्छेको आँखा पर्ने ठाउँ त्यही हो, त्यहीँ गर्नुपर्छ, त्यहीँबाट सुरु गर्नुपर्छ भनेर त्यहाँबाट सुरु गऱ्यौँ। तपाईँको 14-15 वर्ष भयो अहिले। हामीले पहिला शेर्पा मलसँगै टाइम स्क्वायर मलमा जुजुबा भन्ने गरेका थियौँ। त्यो केही समयपछि घरबेटीको विवादमा अब यस्तै त हो नि, त्यति फ्रिडम दिएछ।
सबैलाई उन्नत बनाउने भन्ने हो, हुन त यो राजनीतिक कुरा हो, तर अहिले छोटे राजाहरू चाहिँ धेरै भए।
लोकतन्त्र त्यो हो नि त, यस्तो हो तपाईँको लोकतन्त्रले सबै कुरा दियो, स्वतन्त्रताको कुरा, समावेशिताको कुरा, सबै क्याटेगोरीलाई इन्क्लुड गर्ने कुरा, तर दिन नसकेको कुरा के हो भने लोकतन्त्रले जिम्मेवार बन्न,
हामी यो राजनीतिक विषयमा फेरि पछि कुरा गरौँला।
संस्कार दिन।
यो किङ्स लाउन्ज जुन दरबार मार्गमा छ, यो कसका लागि हो? यो वास्तवमा
यो यस्तो हो, दरबार किङ्स चाहिँ तपाईँको हाम्रो चाहिँ चाहना किन एउटा फ्यामिली लाउन्ज हो। एउटा बुढाबुढीदेखि सानो बच्चादेखि एउटा फ्यामिलीको सबै सदस्य आएर बर्थडे, तपाईँको एनिभर्सरीहरू, गेट टुगेदरहरू, बाजेदेखि नातिसम्म एकै ठाउँमा बसेर सौहार्दपूर्ण फ्यामिली इन्भाइरोमेन्टमा तपाईँको म्युजिक सुन्न चाहनेलाई म्युजिक सेक्सनको टाइपमा, गेम्सहरूको स्पोर्ट्समा इन्ट्रेस्ट हुनेलाई स्पोर्ट्सको तपाईँको सेक्सन छुट्याएर र तपाईँ जसलाई अलिक गार्डन एरिया, अलिक ओपन स्पेस, अलिक प्राइभेसी खोज्छ तिनलाई गार्डन एरिया गरेर त्यो कन्सेप्टमा बनाएको छौँ हामीले।
दरबार मार्ग भन्ने बित्तिकै एउटा भुइँ मान्छेको दिमागमा पनि आजका दिनमा सञ्चार माध्यममा आउँछन् नि, दरबार मार्गमा एउटा घडीको मूल्य यति लाख बराबरको, एक जोर जुत्ताको मूल्य यति लाख बराबरको, घर भाडाको कुरा यहाँले समस्याको कुरा गर्नुभयो, आजका दिनमा पनि असाध्यै महँगो घर भाडा।
हजुर। छ
त्यो दरबार मार्ग भन्ने ठाउँ साँच्चै भन्दाखेरि कुन वर्गका नेपालीहरूको लागि हो?
होइन,
तपाईँको त पुरानो साइनो छ नि,
यस्तो हो तपाईँ दरबार मार्गमा सबैभन्दा पहिलो नम्बरमा 70% मान्छे आइपुग्दैन नेपालको, 70%। जस्तो हामी नुवाकोटे हौँ भने नुवाकोटे पनि आइपुग्ने, यहाँ त बसपार्क, सामखुसी, चक्रपथ, दरबार केही मान्छे मात्रै पुग्छन् होइन। यो सुरुदेखि नै राजा बस्ने ठाउँ भयो क्या त्यो दरबार चाहिँ राजा बस्ने ठाउँ, दरबारमा चाहिँ नेपालको सबैभन्दा भिआइपी बस्ने ठाउँ भन्ने भए होइन।
नामै त्यही छ, अब दरबारकै अगाडिपट्टि छेउमा छ।
त्यो भएको कारण अहिले पनि के छ भने दरबार भन्ने त्यो महँगो छ, त्यहाँ जो पाए त्यहाँ जान सक्दैन, अफोर्डेबल छैन भन्ने छ। त्यो पहिला कुरा हो। अब चाहिँ कस्तो भने एक्सेसको हिसाबमा अब लोकतन्त्र आए, लोकतन्त्रमा अब अघि हजुरले भन्नुभएको जस्तो लोकतन्त्रमा सबै चिज राम्रो भए तर छोटे राजा धेरै आए भन्नुभयो नि। यो तपाईँको के हो भने लोकतन्त्रले सबै वर्गको लागि स्थानीय तहसम्म पुगेर नागरिकको हक हितको लागि पहिला सिंहदरबारले रोल गर्थ्यो, अब त्यो अधिकार र जिम्मेवारी सबै कुरा जनतासँगै नागरिकसँगै सरकार त्यहीँ उभिन्छ, अङ्गमाल गर्न त्यहीँ गाउँमा उभिन्छ भनेर गाउँमा पुरा हो। मैले बुझेको त्यो लोकतन्त्र।
सामाखुसीबाट झोला बोकेर लखर लखर हिँड्दै शङ्करदेवमा पढ्नको लागि जाने कुमार गुरुङ विगत 10 वर्षदेखि दरबार मार्ग जस्तो ठाउँमा किङ्स लाउन्ज आफ्नै अवधारणामा तपाईँ सञ्चालक हुनुहुन्छ आजका दिनमा।
लखर लखर हो। हजुर।
युवाहरूमा एउटा छटपट्टि छ नि, के गर्न पाए हुन्थ्यो देशमा, विदेश गइराखेका छन्, देशभित्रै केही गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि एउटा हुटुटी। तपाईँबाट ठ्याक्कै सिक्नुपर्ने विषय कुराकानी के हो
होइन यस्तो हो तपाईँको
एउटा व्यवसायलाई निरन्तरता दिने विषयमा?
सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको आफैमा एउटा कन्फिडेन्स चाहियो।
हेर्नुहोस्, कुनै पनि काम गर्नलाई रिस्क त हरेक ठाउँमा छ कि लाइफ अनसर्टेन हो। तपाईँ र म गफ गरिरहेको छु, एक मिनटपछि के हुन्छ थाहा छैन, लाइफ यस्तै हो।
जीवनको सुन्दरता यसैमा छ।
हामी ब्युटिनेस पनि यही हो, यो लाइफ अनसर्टेन हो। तर सबैभन्दा ठुलो कुरो के हो भने हामी कानुनी राज्यमा छौँ है। तपाईँ कानुनी राज्य भनेको हाम्रो अभिभावक, घरको बुवा आमा हाम्रो अभिभावक हो भने त्योभन्दा माथि अभिभावक राज्य हो। यो तपाईँको देशमा नागरिकले समाजमा समाज कस्तो बन्छ भन्ने कुरा यो राज्यको पोलिसीमा भर पर्छ। हेर्नुहोस्, अहिले धेरै मान्छे पढ्नेको नाममा र तपाईँ अवसरको नाममा सबै विदेश गएको छ। किन गएको छ भने म एउटै मात्रै उदाहरण दिन्छु। एउटा नर्सले नेपालमा पढेर जागिर खानु पर्यो भने तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई थाहा छ,
एक त जागिर पाउनै मुस्किल छ।
15,000 20,000को 25,000को जागिर पाउनलाई उसले संसार धाउनुपर्छ। हेर्नुहोस् है, अनि उसले जागिर पायो भने पनि उसले टाइममा सेवा सुविधा पाउँदैन। यो हरेक समस्या छ। र त्यो नर्स हाम्रो बोर्डर क्रस गरेर गएपछि 15,000 नबिक्ने नर्स त्यहाँ 2 लाखमा बिक्छ कि। आखिर त उसको क्वालिटी, उसले जानेको सिप, उसको शिक्षाको अवसर के अरे स्तर त उही रहेछ नि त। राज्यले त्यो त मिनिमाइज गरिदिनु पर्यो नि। अवसर पाउँदैन एक नम्बरमा, एउटा त पढ्नलाई तपाईँको कलेजमा भर्न पाउँदैन। हेर्नुहोस् है, अब यो हाम्रो गोविन्दराज केसी दाईको काण्डले पढ्न पाउन छोडे, अर्को पढ्न पायो पढे जागिर पाउँदैन। अनि यहाँ 15,000 20,000को जागिर नपाउने मान्छे, त्यही मान्छे कहीँ देश छोडेर जाने बित्तिकै उसले लाखौँ लाख पाउँछ, उसको लाइफ सेटल हुन्छ।
यो सबै कुराको पछाडि प्रमुख कारण भनेको देशको राजनीति, अस्थिर राजनीति।
गार्जियनसिप पोलिसी हो
यहाँले खोजेको जुन अभिभावकत्व त्यो राजनीतिबाट प्राप्त हुन सकेका छैन।
कस्तो भने राजनीति भन्ने चाहिँ मैले बुझेको के हो भने जन्मेदेखि मर्नु जेलसम्म यो 84 लाख जीव छ भन्छ यो संसारमा, त्यसको अन्तिम जीव मान्छे र सबभन्दा कम सङ्ख्याको प्राणी मान्छे र सबैभन्दा चेतनशील मान्छे। हेर्नुहोस्, यो मान्छेले यति धेरै कुण्ठा र ऊ छ कि यो अरू कुनै पनि प्राणीलाई यस्तो छैन कि मान्छेलाई मात्रै हो यो। तपाईँको राजनीतिले सबै कुरो दिने हो कि सुडान राजनीतिले बनायो, अमेरिका राजनीतिले बनायो।
यही उथलपुथलका बीच तपाईँको विगत एक दशकमा गएँ म, 8 वर्ष अगाडिदेखि अहिले जुन तपाईँले सञ्चालन गरिराख्नु भएको छ, निरन्तर रूपमा लागिराख्नु भएको छ, त्यहाँ काम गरिराख्दाखेरि बिचमा कोभिड पनि भयो, हामीले त्यसको आजका दिनसम्म पीडा भोगिराखेका छौँ।
भयो, छौँ।
तपाईँको कुनै सम्झना लायक तितो अनुभव छ?
यस्तो हो तपाईँको मैले भन्नुपर्दा चाहिँ जब कोभिड भयो नि, सेकेन्ड टाइम कोभिड भएपछि चाहिँ पेसा व्यवसाय सबै ठप्प छ होइन, सबै ठप्प छ। त्यसपछि सबै ठप्प भयो, यो त तपाईँको नेचुरल डिजास्टर, यो कसैलाई थाहा छैन, यो भयो, यो त मानव जातिको सबैलाई भयो नि त, नेपाल मात्रै भएको होइन। तपाईँको सबै बन्द छ, सबै तहस नहस छ। त्यसपछि अनि हामी बन्द कोठामा छौँ, व्यवसायको पीडा आफ्नो ठाउँमा छ, आफ्नो पीडा भन्दा नि पचासौँजना सयौँजनाको तपाईँ सङ्ख्यामा हामीसँग रोजीरोटी आश्रित भाइ बहिनीहरू छ।
रोजीरोटी जो आश्रित छन्,
तपाईँको आफू मात्रै खाएर भएन नि त, तिनीलाई पनि त खुवाउनु पऱ्यो। यो त तपाईँको जीवन त सबभन्दा पहिलो त खानामा चल्छ नि त, नखाइ त बाँच्दैन नि। कोभिड भयो भन्दैमा त नखाइकन त बाँच्दैन मान्छे। त्यसपछि बन्द छ, तपाईँको भाइ बहिनी आश्रित भाइ बहिनी रोजगारीमा बसेको भाइ बहिनीलाई आफ्नै समस्या छ। अनि सँगैमा बन्द कोठामा बसिरहेछौँ, फोनमा कुरा त हुन्छ नि त, यो त ग्लोबल सिटिजन भइसक्यो नि त हामी आज त, यो मोबाइलमा आज संसारमा के भइरहेछ अहिले एक सेकेन्ड थाहा हुन्छ नि। अनि बाहिरतिर हाम्रै साथीभाइहरू बाहिर छन्, त्यहाँ पनि बन्द कोठामा छ, तर उनले म्यासेजको स्क्रिनसट पठाउँछ कि के भन्छ भने जस्तो जापानमा त सरकारले यति सुविधा दिएको छ लकडाउनको बेलामा, व्यवसायीलाई पीडा भयो, व्यवसायीले कर तिरेको छ, त्यस कारणले व्यवसायीलाई समस्या पर्दा राज्यले गार्जियनसिप निभाउनुपर्छ भनेर हामीलाई चाहिँ तपाईँको राज्यले यति सहुलियत दिएको छ भन्दा स्क्रिनसट पठाउँछ कि हेर्नुहोस् है। अनि घरबाट छुट दिएको छ भन्छ, करमा ट्याक्समा फ्री गराएको छ भन्छ, अनि त्यसपछि व्यवसायलाई यति यति चाहिँ सुविधा पैसा दिएको छ भन्छ
त्यो खालको अभिभावकत्व राज्यबाट तपाईँहरूले महसुस गर्नुभयो?
राज्य। हो त्यहीँ जोड्दैछु म। त्यसपछि उता जर्मनतिर पनि मेरो साथी रेस्टुरेन्ट छ, न्युयोर्कतिर पनि छ।
अनि टोकियोमा भयो, सबैले पठाउँछ, उनीहरूसँग कुरा हुन्छ नि त। अनि हाम्रो त यहाँ त तपाईँको त्यो कुरा त छोडिदिउँ। अनि अलि लकडाउन अलिक खुकुलो हुँदै गइसकेपछि अब जस्तो हाम्रै 13 महिना बन्द भयो, 13 महिनामा त लाखौँ करोडौँको भाडा छ हाम्रो। अनि त्यसपछि अब घरबेटीसँग बस्ने कुरा हुँदैन नि त्यो कुरामा, घरबेटीको त उसको कमाइ धन्दा नै तपाईँको भाडा हुन्छ कतिको। त्यसपछि हामीले अब रेस्टुरेन्ट सञ्चालनमा आउन थाल्यो, व्यवसाय पर्यटनलाई सबैभन्दा बढी असर परेको यो कोभिडमा। त्यसपछि हामीले अब के गर्नु त समस्या भयो, हामी व्यवसायी साथीहरू बस्यौँ, अब चाहिँ हामीले भाडा छुट पाउने हो कि अथवा के छुट पाउने हो राज्यबाट, हामीले कर त तिरेका छौँ, रोजगारी त दिएका छौँ, राज्यलाई कर तिर्ने रोजगारीको सिर्जना गराउने चाहिँ त सबभन्दा ठुलो कुरा हो नि त राज्यमा। त्यसपछि यो कुरा राख्नुपर्छ भन्ने कुरा हामी गयौँ। त्यसपछि सरकारको ढोका ढोकाउन गयौँ कि अब कानुनी राज्यमा त जाने त्यही हो नि त, अरू त विकल्प भनेको त राज्यलाई गएर हामी अभिभावक हो, हामी अब अप्ठ्यारोमा पऱ्यौँ, सङ्कटमा पऱ्यौँ, बचाऊ भन्न जानु पऱ्यो नि।
अभिभावक नै राज्य हो।
त्यसो गएपछि त्यहाँ कस्तो भयो भने कुनै पनि खालको रेस्पोन्स भएन है। अनि सबैतिरबाट तपाईँको यता गयो उता देखाउँछ, उता गयो उता। त्यतिखेर फिल मैले के गरेँ भने मैले अघि पनि जोडेँ, 60-62तिर आफ्नै देशमा के गर्नुपर्छ भने एकदम क्रान्तिकारी कुरा गरेर लागेको मान्छे नि त, हामी व्यवसाय गर्नुपर्छ, आफ्नै देशमा बस्नुपर्छ, विदेश त घुम्न जाने हो, विदेशीलाई त यहाँ आकर्षित गराउनुपर्छ भनेर लागेको मान्छे। त्यतिखेर के फिल भयो भने ओहो मैले त गलत पो गरेको छु कि आफ्नै देशमा बसेर त्यही लगानी त्यही दुःखले अर्को देशमा स्ट्रेस फ्री छ, राज्यले गार्जियनसिप निभाएको छ, हाम्रो यहाँ त बन्द भएको भोलिपल्ट दिनमा त विचार भन्ने मान्छे नभेटिने रहेछ। तपाईँको तिर्न बाँकी छ भने 3 पुस्तै नागरिकता खोज्दै तिराउँछ राज्यले, त्यसमा पनि फाइन गराएर, किनकि त्यतिखेर त कोटेसन निकालेको थियो राज्यले, टाइममा कर तिरेन भने फाइन गराउने भनेर त त्यतिखेर लकडाउन, सेकेन्ड लकडाउन पछि त राज्यले नोटिस निकालेको थियो।
यो सँगसँगै यहाँले आफ्ना अप्ठ्यारो परिस्थितिका कुरा बताउनुभयो। 79को स्थानीय चुनाव पछाडि यहाँका जो मेयर हुनुहुन्छ उहाँले काठमाडौँ महानगरलाई असाध्यै सुन्दर बनाउने भन्ने उहाँको योजना, दरबार मार्ग आफैमा काठमाडौँको पनि केन्द्र, व्यावसायिक हिसाबले पनि केन्द्र, यहाँ पार्किङको विषयलाई लिएर तपाईँहरू व्यवसायीहरू र काठमाडौँ महानगर बीचमा लामो खालको द्वन्द्व जस्तो देखियो नि, खास त्यसको समस्या चाहिँ के थियो, कहाँनिर थियो?
हो होइन, यस्तो हो तपाईँको कस्तो भने हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको स्थानीय सरकार हुन्छ, लोकतन्त्र अवधारणा भयो। हेर्नुहोस् है, हामी दरबार व्यवसाय गर्छौँ भन्नाले काठमाडौँ महानगरपालिकाको अन्डरमा छौँ हामी। हाम्रो स्थानीय सरकार काठमाडौँ महानगरपालिका, त्यसको लिडर, त्यसको मेयर बालेन्द्र शाह, हाम्रो पनि मेयर, हामी सबैको सम्मानित व्यक्तित्व, हेर्नु अभिभावक उहाँ हो।
अभिभावकै भनौँ न।
हेर्नुहोस् है, त्यसमा पनि युवा इन्जिनियर, युवा तपाईँको व्यवसायको तपाईँको पीडा बुझेको यङ एन्टरप्रेन्योर भन्ने त सबै कुरो बुझे हुन्छ नि त। उहाँ आउनु भएपछि हामी खुसी थियौँ। खुसी यो मानेमा थियौँ कि युवाले केही गरे नि युवा कन्सेप्ट ल्याउँछ, अब चाहिँ हिजोभन्दा आज चेन्ज आउँछ र केही न केही सहुलियत हुन्छ भन्ने हामीले सोचेका थियौँ। अनि त्यसपछि तपाईँको यो पार्किङको कुरा के छ भने उहाँको एउटै कुरा के छ भने ब्ल्याक टप भनेको नो पार्किङ, ब्ल्याक टपमा पार्किङ गर्न मिल्दैन भन्ने उहाँको कन्सेप्ट हो। अब जस्तो म पनि धेरैवटा ठाउँ घुमेको छु संसारको विकसित देशहरू, पार्किङ ब्ल्याक टपमै गर्ने हो कि घरको छतमा कसैले पार्किङ गर्दैन।
यसरी हेरौँ न, तपाईँले त्यहाँ व्यवसाय चलाइराख्नु भएको छ आजका दिनमा, पार्किङ दुवैतर्फको साइडमा खुला हुँदाखेरिको छरपष्ट दरबार मार्ग र आजका दिनमा पार्किङ रहितको दरबार मार्गमा हेर्दाखेरि तुलनात्मक हिसाबले कुन चाहिँ ठिक छ?
होइन, यस्तो हो, तपाईँको देखिने र अनुभव गर्ने कुरा फरक कुरा हो। जस्तो पार्किङ कुरा के छ, 63 सालमा महानगर, काठमाडौँ महानगरपालिका, तपाईँको ट्राफिक महाशाखा र दरबारको व्यवसायी विकास बोर्ड ती बसेर 63 सालमा त्यो रोडलाई 60-40मा डिभाइड गरेको छ। त्यो भन्ने त राज्यको अङ्ग होला नि त, महानगर ट्राफिकको महाशाखा, त्यसपछि दरबार व्यवसायीको सङ्घ भन्ने त त्यो तपाईँको महानगरले लिड गरेको कुरा त त्यो त राज्यको अङ्ग हो नि त। 60-40मा डिभाइड गरेको छ अनि 60% रोड भएको ठाउँलाई चाहिँ 20% पार्किङ भनेको छ। त्यो हरेक वर्ष फेरि मिटिङ बस्छ अनि यो ठिक हो भन्छ। हेर्नुहोस् है, ठिक हो भन्छ। र पार्किङको कुरा तपाईँको 81 बन्द भयो, हाम्रो कुरामा ठुलो अब्जेक्सन छैन, पार्किङ हटाएर राम्रै भएको छ, ल ठिकै छ, हामी पनि मान्छौँ त्यो कुरा। तर एउटा कुरो के हो भने व्यवसायीले त अप्सन त पाउनु पर्ला नि त, राज्यलाई कर तिरेको छ। विदेशमा पनि तपाईँको न्युयोर्कमा पनि व्यवसायीको तपाईँको व्यवसाय स्थलमा पार्किङ चाहिँ कुनै ठाउँमा व्यवस्था स्थानीय सरकारले गरे हुन्छ मेयरले, अनि त्यसको यति घन्टा बापत केही सामान किनेर, जस्तो मैले एडिडासको नाइकीको सोरुममा गएँ भने मैले सामान किनेर त्यो गाडीको सर्टेन टाइममा म गएर त्यो बिल देखाएँ भने मैले पार्किङ तिर्नु पर्दैन। त्यो महानगरले यहाँ गएर पार्किङ भनेर व्यवस्था गरिदिएको हुन्छ। त्यहाँ तपाईँको पार्किङलाई छुट्टै ठाउँ हुन्छ। तर यहाँ त बन्द भयो, पार्किङको ठाउँ कहाँ त? आज यति सुविधा सम्पन्न भएको छ मान्छे एक ठाउँमा पार्किङ गरेर अर्को ठाउँ हिँडेर जाँदैन। यो अहिलेको नयाँ मान्छेको सुविधा भोगी बढी भएको छ, हेर्नुहोस्
तपाईँ कुनै बेला संयोजक हुनुहुन्थ्यो, अहिले पनि फरक जिम्मेवारीमा हुनुहुन्छ, युवा व्यवसायी, राजनीतिमा पनि सक्रिय।
है।
तपाईँले अग्रसरता लिँदाखेरि यो जुन हामीले समस्याको कुरा गरिराखेका छौँ नि, किन व्यवस्थापन हुन सकेन?
होइन यस्तो हो, अब यो हामी बन्द भएपछि हामी मेयर साहबलाई भेट्न गयौँ। हेर्नुहोस् है, अब मैले बुझेको र हामीले बुझेको कुरा के हो भने एउटा स्थानीय तहले आफ्नो टेरिटोरीभित्रका जति पनि नागरिक छ, जति पनि व्यवसायी छ, तिनको समस्या पर्दा सुन्ने भनेको चाहिँ त्यो स्थानीय सरकार हो। हामी जाने त स्थानीय सरकार कहाँ हो, हामी मेयर साहब कहाँ गयौँ, मेयर साहब कहाँ गयौँ, त्यसपछि मेयर साहबलाई भेट्न गयौँ। हामीले एक हप्ता अगाडि निवेदनमै हालेका थियौँ, मेयर साहबसँग हामी केही समय टाइम लिन चाहन्छौँ, कुरा गर्न चाहन्छौँ, हाम्रो केही कुरा राख्न चाहन्छौँ। त्यसको मतलब उहाँले के गर्नुहुन्छ उहाँको कुरा भए हाम्रो कुरा राख्छौँ भनेर हामीले दरबारको सिङ्गो टिम गयौँ।
सिङ्गो टीम मेयरलाई भेट्न भनेर जानुभयो,
एक हप्ता अगाडि हामीले ऊ पनि लेखा टिपा पनि थियौँ कि निवेदन दिएका थियौँ कि हामी मेयरसँग भेट्न चाहन्छौँ।
कुराकानी भयो मेयरसँग।
अनि त्यसपछि हामी गयौँ, अनि गएपछि हामी व्यवसायी सबै गएको थियौँ, एक डेढ घन्टा हामी कुर्यौँ। अनि मेयर साहबले हामीलाई भेट्नु भएन, टाइम दिनु भएन। उहाँ अफिसमै हुनुहुन्थ्यो, नगरपालिकामै महानगरमै हुनुहुन्थ्यो, उहाँले भेट्नु भएन। नभेटेपछि अनि हामीले एक हप्ता अगाडि तपाईँको बुझाएको छौँ निवेदन पनि, उहाँले सिस्टममा आउनुहोस् भन्नुभयो। अनि सिस्टम भने के हो त भनेर सोद्धा तपाईँले पहिला टाइम लिनुपर्छ भन्नुभयो। टाइम लिनुलाई हामीले निवेदन दिएको छौँ एक हप्ता अगाडि भन्दा त्यो निवेदन पुगेको छैन त्यहाँसम्म, अहिलेसम्म एक हप्तामा पनि पुगेको छैन कि।
दरबार मार्गको सिङ्गो व्यवसायीहरूको टिम आफ्नो स्थानीय पालिकाको सरकारलाई भेट्न जाँदाखेरि त्यो पनि समस्या समाधानका लागि किन भेट्न पाउनु भएन?
जाँदा भेट्न जाँदा भेट्नु भएन हो, त्यहीँनिर त्यो सबैको क्वेसन त्यहाँनिर हो कि उहाँले भेट्नु भएन। र भेट्नु नभएपछि हामी जाने कहाँ त?
आवश्यक ठान्नु भएन तपाईँहरूलाई भेट्नलाई।
अब आवश्यक ठान्नु भएन के हो उहाँको कुरा हो, उहाँले हामीलाई भेट्नु भएन। अनि हामीले त भेट्नु नभएपछि, उहाँसँग भेट्नु नभएपछि त हामीले त कुरा कसलाई राख्ने त? स्थानीय सरकार उहाँ हुनुहुन्छ, समस्या उहाँकै एरियामा छ, के अरे पार्किङ उहाँले हटाउनु भएको हो, हामी गयौँ, उहाँले टाइम दिनु भएन। एउटा कुरो के हो भने मेयर भनेको स्थानीय सरकार भनेको चाहिँ त्यो तपाईँको नागरिकको आफ्नो आफ्नो स्थानीय तहको इमिडिएट गभर्मेन्ट भनेको चाहिँ के समस्या परेछ आफ्नो टेरिटोरीभित्रको व्यवसायी नागरिक जोसुकै होस् उसको समस्या सुन्ने, त्यसलाई सल्युसन दिने, के गर्न मिल्छ, एउटा इमिडिएट सल्युसन, एउटा दीर्घकालीन समस्या सल्युसन।
इमिडिएट गभर्मेन्ट, यो आजका दिनमा काठमाडौँको मुटु जस्तो पनि छ व्यावसायिक हिसाबले। ठ्याक्कै के छन् समस्या त्यहाँ?
अहिले पुरै ड्राई हो दरबारमार्गको व्यवसाय, तपाईँको अहिले व्यवसाय सबै सङ्कटमा छन्।
मुख्य कारण पार्किङ हो त्यहाँ।
पार्किङ हो, अहिले म्यासेज के छ भने दरबारमा पार्किङ छैन भन्ने म्यासेज छ। अनि मान्छे त जाँदैन त्यहाँ। तपाईँको ब्रान्डेड स्टोरदेखि सबै ठाउँ सबै त त्यहीँ छ नि त, त्यहाँ त पार्किङ छैन। र पार्किङ त्यो रोडमै हुनुपर्छ भन्ने होइन नि त, विकल्प त त्यहीँ तपाईँको सिंहदरबार के अरे राजदरबार छ, त्यो पनि त कोअर्डिनेट गरेर बाहिरी भागलाई त पार्किङ गराइदिनु सकिन्छ होला, सकिन्थ्यो होला कोअर्डिनेसन गरे। विकल्प दिनु पऱ्यो कि। हाम्रो कुरा एउटा मात्रै के हो भने ए बाबा आज हामी व्यवसाय गरिरहेछौँ, कर तिरिरहेछौँ, राज्यलाई रोजगारीको अवस्था बनाइरहेछौँ, सिर्जना गरिरहेछौँ भनेपछि त त्यो व्यवसाय नै सङ्कटमा हुँदा त त्यो व्यवसाय नै त्यहाँ टिक्न नसक्ने हुँदा त अनि मेयर उही एकादेशको एक्लो राजा जस्तो होला नि त, फेरि त्यो पनि त अर्थ नहोला नि त।
दरबार मार्ग यस्तो ठाउँ बाहिरबाट बुझ्दाखेरि नेपालको राजनीतिक नेतृत्व जो चाहे स्थानीय पालिकाको होस्, प्रदेशको होस्, केन्द्रको होस्, सरकारमा संलग्न मान्छे, हामीले जो ठुला मान्छे भन्ठान्छौँ नि बाहिरबाट, ती मान्छेहरू त कुनै न कुनै हिसाबले दरबार मार्गमा ठोकिन्छन्, देख्नुहुन्छ होइन, त्यहाँ नाचिराखेको, खाइराखेको, पिइराखेको देख्नुहुन्छ नि।
हो, ठोकिन्छन्, खाइराख्यो, हो
तपाईँहरूको त सिधा सम्पर्क हुन्छ कुनै न कुनै हिसाबले, तर हाम्रै निकै धेरै समस्या छन्। आज ड्राईको अवस्था छ भन्नुहुन्छ तपाईँ।
छ पुरै ड्राई छ। अनि यस्तो हो तपाईँको कस्तो हो भने सबैभन्दा पहिलो कुरा त स्थानीय सरकारलाई पनि कोअर्डिनेट गर्ने त केन्द्र सरकार हो नि त, होइन? तिन तहको सरकार छ नि त हामीसँग। सबैभन्दा अस्थिर देखेको चाहिँ केन्द्रीय सरकार हो मैले भन्नुपर्दा। अब यहाँ के समस्या के छ भने बिहान उठ्दा प्रधानमन्त्रीको पद उज्यालो हुँदा बाँकी रहन्छै रहँदैन, त्यो प्रधानमन्त्री स्वयंलाई थाहा हुँदैन। हेर्नुहोस् है, आज काम सकेर गयो, सुत्यो, भोलि बिहान उठ्दा मन्त्री पद बाँकी रहन्छै रहँदैन भन्ने उनी आफूलाई थाहा हुन्न। यस्तो खालको अस्थिर यो सेन्ट्रल गभर्मेन्ट भयो कि। त्यसपछि उनले ल्याएको पोलिसीहरू इम्प्लिमेन्ट हुने कुरा भएन। जस्तो कतिखेर त्यो चेन्ज हुने मन्त्री थाहा छैन, त्यसपछि उसले ल्याएको कुरा किन सुन्ने भन्ने खालको त्यो म्यासेज गयो मार्केटमा। अनि त्यसले त कुनै पनि काममा तपाईँको रिजल्ट दिन सकेन नि त। समस्या त्यहाँनिर हो।
यो ठ्याक्कै समस्या समाधानको लागि स्थानीय सरकारले के गर्नुपर्छ, तपाईँलाई के लाग्छ?
अनि स्थानीय सरकारले चाहिँ तपाईँको प्रमोट गर्ने हो कि आफ्नो टेरिटोरीको व्यवसायलाई। यो संसारमा व्यवसायीलाई विस्थापित गर्दा कुनै पनि गभर्मेन्ट सक्सेस हुँदैन।
त्यस्ता ठाउँहरू काठमाडौँमा मात्रै नभइकन काठमाडौँमा पनि अन्य ठाउँहरूमा देशव्यापी रूपमा हुने हो भने जुन हामीले पर्यटकीय विकासको कुरा गर्छौँ नि, त्यसले त सम्भावना बढाउँथ्यो होला नि त।
कति छन् होइन अनि दुईटा चिज हो नि त नेपालमा। एउटा पर्यटनको सम्भावना हो नेपालमा, टुरिज्म, किनकि यो प्रकृतिले नेपाल जतिको सुन्दर यो भूभाग कहीँ पनि दिएको छैन। हेर्नुहोस् है, यो तपाईँको टुरिज्मलाई प्रमोट गर्नु नेपालको सबभन्दा ठुलो गभर्मेन्टकै पोलिसी हुनुपर्छ। र अर्को तपाईँको हाइड्रो पावर भनेको छ, जलविद्युत है।
जलविद्युत।
अर्को त हामी कृषि प्रधान देश भने चाहिँ कृषि नै हो नि त। यस चिजमा त तपाईँको नारा मात्रै बोकेर भएन नि। तपाईँको टुरिज्मको लागि सम्भावना धेरै ठुलो भन्ने र तपाईँको राज्यले पोलिसी अत्यन्तै राम्रो ल्याउने, फेरि ल्याउनु चाहिँ हेर्नुहोस् है, तर त्यो कहिले पनि इम्प्लिमेन्ट नहुने। अनि हुन्छ के, अनि त्यसपछि तपाईँ सबैजना विदेश गयो भन्छन्, सबैजना तपाईँ 400 वर्ष बाँच्नुहुन्न नि, म बाँच्दिनँ नि 400 वर्ष। तपाईँ 100 वर्ष चाहिँ ट्रायलमा हेरौँ नि त यो देश कस्तो हुन्छ भनेर त बसेर त जिन्दगी त्यो अमर छैन नि।
तपाईँमा एउटा केही गरौँ भन्ने हुटुटी छ, तर गर्न सकेका छैन भन्ने तपाईँलाई त्यो अनुभूत पनि छ।
त्यसकारण सम्भावना लागि जाने हो छ। किनकि तपाईँको के गर्नको लागि त कानुनी राज्यमा त राज्यले एउटा तपाईँको ओपन स्पेस त दिनु पर्यो नि त
कुमार गुरुङज्यू, तपाईँ राजनीतिमा पनि सक्रिय, केन्द्रीय तहका नेताहरूसँग सरकारसँग सजिलै पहुँच राख्नुहुन्छ। तपाईँलाई काठमाडौँको केन्द्रमा बसेर व्यवसाय गर्न त यति गाह्रो छ भने आजका दिनमा आम युवाहरू राज्यले नै कहिलेकाहीँ स्टार्टअपको कुरा गर्छन्, नयाँ व्यवसायको, कोही युवाले काम गरौँ व्यवसाय गरौँ भन्दाखेरि के होला अवस्था?
भने। होइन, यस्तो भयो कि तपाईँको कस्तो भयो भने यो सेक्युरिटीको म्याटर आउँछ कि लगानीमा, इन्भेस्टमेन्टमा। तपाईँले केही व्यवसाय गर्नुभयो भने त्यसलाई लगानी चाहियो, अनि लगानी गरेपछि त्यसको सेक्युरिटी कुरा आउँछ। तपाईँले केही लगानी गरेपछि तपाईँको लगानी सेक्योर छ कि छैन भने त तपाईँ डुबेको दिनमा त बिचरा भन्ने मान्छे नभेटेपछि हुन्छ भने त्यसरी चल्छ। त्यसो त्यो डरले आज तपाईँको 60 लाख 50 लाख तिरेर इलिगल अमेरिका गइरहेछ नि मान्छे, किन गए? 50-60 लाख लगानी गर्दा यहीँ व्यवसाय गर्थ्यो होला नि त।
पहुँच छैन भने नेपालमा व्यवसाय गर्न सुरु नगरे हुन्छ भन्ने तपाईँको कुरा हो?
होइन, यस्तो हो तपाईँको कस्तो हो भने यो पहुँचको कुरै आउनुहुन्न कि यहाँ के आउनुपर्छ भने राज्यले फ्लेक्सिबिलिटीको कुरा, विधि पोलिसी नागरिकको तहमा डिसिजन हुनु पर्यो, नागरिकले गर्न खोजेको कुरालाई राज्यले अपनत्व फिल गराउनु पर्यो, गार्जियनसिप निभाउनु पर्यो।
विधिको शासन त आम नागरिकले चाहन्छन् नि।
तपाईँ खुसी तबसम्म हुन्छ तपाईँ घर राम्रो हुँदा खुसी हुने हो नि त। यो संसारमा त सबै कुरा देख्न र भोग्न फरक कुरा हो। तपाईँले देखेको कुराहरू कति चिजहरू समात्न नमिल्ने, मसार्न नमिल्ने हुन्छ कि, तर फिल गर्ने कुरा हुन्छ नि। हो, फिल गर्ने कुरामा भरोसा दिनु पऱ्यो कि राज्यले। यहाँ लगानी हुन्छ, व्यवसाय सबै यहीँ अड्किन्छन्, गएका मान्छे पनि फर्किन्छन्। म लास्ट टाइम पनि बाहिरतिर जाँदाखेरिमा ती साथीहरू पनि हामी केही गर्न चाहन्छौँ नेपालमै, तर के छ भनेर सोध्छन्। तर त्यो वातावरण कसले बनाउने हो त? त्यो त राज्यले बनाउने होइन र भने।
यो राज्यले बनाउनुभन्दा पहिला तपाईँ पार्टीभित्रै पनि विभिन्न कार्यक्रममा विभिन्न फोरममा युवा नेतृत्व चाहिन्छ भनेर बुलन्द रूपमा आवाज उठाउने, शङ्करदेवमा विद्यार्थी राजनीति गर्दादेखि आजका दिनसम्म, तर तपाईँकै पार्टीभित्र हामी यसमा लामो कुरा गर्दैनौँ, हामी सरकारलाई राज्यलाई भन्नुभन्दा पहिला तपाईँ युवा हुनुहुन्छ, मेरो पालो आउला कुनै बेला, अघि जुन 400 वर्ष 100 वर्ष कुरा गर्नुभयो नि, र यहाँ चाहिँ यो परिवर्तन गर्न सकिएला भन्ने त्यो विश्वास आश छ तपाईँसँग?
हो हो हजुर, होइन, यस्तो हो कि तपाईँको सबै चिजमा सम्भावना हुन्छ। यहाँ मैले अघि पनि भने दलीय व्यवस्थाले सबै कुरा दिएको छ नेपालीलाई, एउटै कुरा दिन नसकेको के हो भने तपाईँमा एउटा कल्चरको कुरा, मैले यो रङ हो यो गर्नु हुँदैन भन्ने कुरा र जिम्मेवारी निभाउने कुरा, त्यो चिज दिन सकेन कि दलीय व्यवस्थाले। जुन दिन त्यो चिजको अवधारणा सुरु हुन्छ नि, समस्या केही पनि छैन। सब जतिवटा दल भन्नुहोस् न, सबै जतिवटा दल 50वटा दल भए पनि आखिर त देश त यही नेपाल हो नि त, चलाउनु त यही नेपालीलाई शासन गर्ने हो नि त। To the people, for the people, by the people होइन त लोकतन्त्र। तर लोकतन्त्रको एउटा ठुलो अनुहार देखाएर अनि त्यसभन्दा पछाडि त तपाईँको नेगेटिभ धारणा मात्रै त विकास गर्नु भएन नि।
यहाँ राजनीतिक स्थिरता होला, राजनीतिक स्थिरता होला, युवाहरूले, पढेका युवाहरूले अथवा कुनै व्यापार व्यवसाय गर्न खोजेका युवाहरूले छोटो समयमा यहाँले खोजेको जस्तो विधिको शासन सहित देशमा काम गर्ने वातावरण बन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ कि छैन?
होइन गभर्मेन्ट होइन, यो तपाईँको केही चेन्ज चाहिँ आएको छ, बिस्तारै चेन्ज चाहिँ आएको छ। कस्तो भने 54देखि 74सम्म 20 वर्ष यो लोकल गभर्मेन्ट पुरै डिसमिस भयो नि त। लोकल गभर्मेन्ट डिसमिस भएपछि कुनै पनि चिजमा फ्लो हुन पाएन। अहिले स्थानीय सरकारले कति कुरा राम्रो पनि गरेका छन्। त्यो चिज कस्तो भने घरको पनि तपाईँको जग बन्दाखेरिमा देखिँदैन कि, एक तला थपेपछि देखिने हो। अहिले फाउन्डेसन बन्दैछ स्थानीय तहमा, ती चिज अब 79 पछि चाहिँ त्यो देखिन्छ, त्यसो के चेन्ज आएको देखिन्छ। तर एउटा कुरो के हो भने हाम्रो सबैभन्दा ठुलो समस्या भने चाहिँ हाम्रो जो ठुलो लिडर भन्नेहरू छ नि, जुनसुकै पार्टीको होस्, मेरो पार्टी होस् अर्को पार्टी होस्, उहाँहरू साह्रै अस्थिर छ कि। उहाँहरू अस्थिर भएर उहाँहरूले त जीवन बिताइसक्नुभयो, सत्ता शक्ति सबै अनुभव गरिसक्नुभयो। तर उहाँहरू त अब त एकदम अन्तिम अन्तिम लाइफमा हुनुहुन्छ नि।
सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ, अरू यावत विषयलाई अर्को श्रृङ्खलामा समेटौँला।
हो
जाँदा जाँदै तपाईँलाई देख्दाखेरि, हेर्दाखेरि, तपाईँको कुरा सुन्दाखेरि नुवाकोटको एउटा सामान्य ग्रामीण क्षेत्रबाट गाउँकै स्कुलमा पढेर अध्ययन गरेर आजका दिनमा जे प्राप्त गर्नुभएको छ नि, आफ्नो खुट्टामा आत्मनिर्भर हुनुहुन्छ नि, आम युवाहरूलाई के सुझाव दिनुहुन्छ छोटोमा?
होइन, म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने जस्तो तपाईँहरू विदेश जानुहोस्, पढ्नुहोस् है, अवसर पनि लिनुहोस्, तर जीवनभरि विदेश नबस्नुहोस्। किनकि हामी दोस्रो दर्जाको नागरिक हो विदेशमा। हाम्रो बाउहरूले चेन्ज गर्न सकेन, दाईहरूले गर्न सकेन, हामीले पनि गरेनौँ भने आउने पुस्तालाई हामीले दिने कुरो केही पनि रहँदैन। त्यस कारणले पनि केही समय बिताएर नेपाल आउनुहोस्, तपाईँ हामी मिलेर यो गलत कुराको विरुद्धमा लड्नुपर्छ, चेन्ज गर्नुपर्छ, पोजिटिभ कुरा दिनुपर्छ यो समाजमा, किनकि त्यो एक्लैले सम्भव छैन। हामी त्यसमा लागिरहेछौँ। तपाईँहरू पढ्न जानुभएको छ, विदेशमा अवसरको लागि जानुभएको छ, 5 वर्ष बस्नुहोस्, पढाइसक्नुहोस्, 10 वर्ष बस्नुहोस्, एउटा सेटलमेन्ट हुनुहोस्, त्यसो पुरै जीवन नबस्नुहोस्, नेपाल आउनुहोस्। किनकि यो हाम्रो आमा हो, यो हाम्रो घर हो। आखिर हामी संसारको मङ्गल ग्रह पुगेर पनि तपाईँको सबै चिज भयो भने पनि हो छ, गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएस, यो देशमा सम्भव छ, युवाहरूले नै गर्नुपर्छ।
हेर्नुहोस्, म युवाहरूलाई त्यही भन्न चाहन्छु, हामीले अर्कालाई दोष लाएर भएन भनेर होइन, किनकि त्यसमा म 60 सालदेखि एक कुरो भन्दै आइरहेको छु, म हरेक कार्यक्रममा पनि भनिरहेको छु, हामीले गर्ने हो, हामीले गर्नुपर्छ। हाम्रो दाईहरूले गरेन, बाउहरूले गरेन भनेर हामीले नगर्दा हामीलाई पनि हाम्रो भाइहरूले छोराहरूले उहाँहरूले पनि गरेन भन्ने हो। त्यस कारण तपाईँ विदेश गए पनि जहाँ जहाँ गए पनि कमसेकम तपाईँको केही समयपछि यो देशमा आएर अवसर नहोला, तर अवसर त अरू देशमा पनि त भोलिको लागि त कुनै न कुनै पुस्ताले सेक्रिफाइस गरेको छ नि त। त्यस कारणले युवा पुस्ता यो देशमा केही गर्न सकिन्छ, सकिन्छ, मलाई पनि कन्फिडेन्स छ, गर्न सकिन्छ। यो सबै चिज चेन्ज ल्याउनु एक्लैले सम्भव छैन। तपाईँहरू आउनुहोस्, आफूले विदेशमा सिकेका कुराहरू यहाँ पनि अप्लाई गर्नुहोस्। हामीले यहीँ बसेर के गर्नुपर्छ।
समय दिनुभयो, आफ्नो अनुभव साट्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबर हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।